बुझ्नु पर्ने बेला भएको छ। अझ पनि नेपाली यसै यिनीहरूकै पछि लागिराख्नुहोस्। हस्, तपाईँहरूको शुभ दिन, सुखी नेपाली, समृद्ध नेपाल, ए कहाँ स्विजरल्यान्ड सबै यिनीहरूले बनाउँछन्। विश्वास गर्नुहोस्, हामी त के भन्नु। राजा नभए देशमा के हुन्छ भन्ने कुरा देख्नुभयो, घुमाइदिन्छन्। बाहिरको दुश्मन त देखिन्छ देखिन्छ, भित्री दुश्मनलाई हेर्नु पर्यो, राम्रोसँग चिन्नुहोस्। नेपालमा सबभन्दा गाह्रो नै के छ, गोरु गोबर र गु छुट्याउन जानेनन् के, को सही को गलत भन्ने नै छैन। रवि लामिछाने त उहाँले त अब प्रष्ट भन्ने बेला आयो कि मलाई पहिला यसरी युज गर्नुभयो उहाँले, केपी ओलीजी र प्रचण्डले, किनभने उहाँकै प्यादा त हो नि उहाँ। बालेन्द्र शाहले एउटा कुरा चाहिँ के अरे, उहाँ भ्रष्टाचारी होइन, उहाँले भ्रष्टाचार गर्नु भएको छैन। राजाले यो देश छोडेर गए स्विजरल्यान्डमा अथवा अमेरिकामा कहीँ गएर म बस्न गएँ भनेर गयो भने यो देश तुरुन्तै जान्छ, तुरुन्तै। उहाँ त अहिले छाया राजा हुँदाखेरि नै पुगेको छ कि यो देश धानिरहेछ। हामीलाई त थोत्रो गहना जस्तो बनाइरहेछ कि चाहिए बेलामा त लगाइहाल्ने, नाच्ने साच्ने बेलामा मेरो सुटिङ गर्ने बेला नारे कति छमछम गर्ने होइन, काम छैन भने फ्याट काम छैन यो नेपाली सेना के काम। गमक कमक प्रधानमन्त्री म जान हुन्न भन्ने, रवि लामिछाने र के जाति दुर्गा प्रसाईसँग चाहिँ भेटेर कुरा गर्नु हुने, उसले राजा गएर झुकेर जानु हुँदैन। राजाले न तिमीहरू म आउन निश्चित छ भनेको छैनन् होला। सूर्यको अगाडि टुपीको टिपटिप भन्छ नि, भन्छ भने ताक्छ मुढो, पञ्चर जान्छ घुँडामा भने जस्तो, हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तै हेर्दा हेर्दा उहाँहरू सबैलाई जिल्ल्याइदिनु भयो। राजाको चाहिँ फुर्तीफार्ती केही छैन, पोस्टर हेर्नु भएर बस्नु भने किन आउने, त्योभन्दा त अहिले नै सम्मान पाइसकेको छ नि। सरकारलाई लिएर आएर यहाँको परराष्ट्र, रक्षा, स्पेसल्ली प्रधान यो परमाधिपति, हाम्रो सेनाको परमाधिपति र फरेन पोलिसी र रक्षा, यो तिनवटा कुरा चाहिँ मालदिराज सरकारको अन्डरमा हुने र त्यो चलाउन मिल्ने हो भने आए हुन्छ, नत्र त्यो पोस्टर हुन्न, पोस्टर हेड हुनु किन आउने?
हजुर।
स्वयं आत्मग्लानी गर्नुपर्छ कि एउटा बुद्धिजीवी मान्छेले, ओहो you can cheat to the others but you can't cheat yourself भन्छ। जहिले सङ्कट आउँछ मेरो सेना, यो सेना चाहियो, बाढी पहिरो सेना, भुइँचालो सेना, ल प्रचण्डजी जाँदाखेरि
हो, नचरीहरूले स्वागत गरे।
तेरो यो तेरो लेभल भनेर देखाएको होइन त। मुठी बनाएपछि अनि पावरफुल हुन्छ त, यो अलग अलग गरेर त कहाँ पावरफुल हुन्छ? कङ्ग्रेस हो भने जानु पर्यो, नत्र भने त्यो कङ्ग्रेसको त्यो अफिस पार्टीमा कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमानको फोटो निकालेर फाल्नुहोस्। मूर्ख थियो बीपी, राजा र मेरो घाँटी जोडिया छ भन्ने एम्पायरको रूपमा कि मियोको रूपमा राजा अपरिहार्य हो। खास भन्यो भने कङ्ग्रेस पार्टी भने कहाँ कङ्ग्रेस पार्टी हो त?
हजुर।
त्यो त शेरबहादुर देउवा पार्टी हो त्यो। सायद ती अस्ति त्यो भोट हाल्ने एमालेका कोही मान्छेको नै आफ्नो छोरछोरी त्यो परेको छैनन् आन्दोलनमा र गएको पनि छैनन् होला। मासु खायो नि हड्डी फालिदिएर गएर खाएर बस्ने तिनीहरू नै हुन् यिनीहरू। पाउने पाँदा आहा कस्तो मगमग बास्न पर्नु पाद्नु भएको ओलीजीले भनिदिन्छ र त्यस्ता मुलाहरूको के कुरा गर्ने? भुइँचा घर भत्किरहेको छ, त्यही यहाँ बसेर तास खेलिरहेछन्।
हो,
ए रात ल्याउनु भयो, के ल्याउनु भयो, चामल ल्याउनु भयो कि तेल ल्याउनु भयो कि चिउराहरू ल्याउनु भयो कि ए के फालिस् तैँले अठार धान भन्न जे पनि हुन्छ राख्नुहोस् न, केही छैन। ए हाम्रो त यही घर भत्क्यो ल, त्यो भत्क्यो भयो। ए बन्छ बनिहाल्छ नि, बन्छ, त्यो केही छैन, एक दुई वर्ष बन्छ, भित्र खासै भित्र केही पनि भएको छैन। ए हे केटाहरू त्यही त बुद्धि छैन कराउन क्या, ठिकै छ समाज भनेर बस्दै त भएन।
कार्यक्रममा हार्दिक स्वागत छ सन्तोष पन्तज्यू।
धन्यवाद भाइ।
अहिले पछिल्लो समयमा विषयहरू धेरै आइरहेका छन्, सेनासँग जोडिएको विषय पनि आएको छ। तपाईँ नेपाली सेनामा लामो समय काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। नेपाली सेनाले प्रधान सेनापति अशोक राज सिग्देलले सम्बोधन गर्दाखेरिमा पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर गरेको सम्बोधनमा जङ्गी अडाले प्रष्टसँग भनेको छ, पृथ्वीनारायण शाह आधुनिक नेपालको निर्माता राष्ट्रिय एकताको प्रतीक हुन्। राष्ट्र निर्माता कुनै पनि तन्त्र र वादभन्दा माथि नेपालको ऐतिहासिक पहिचान हो। जसरी उहाँले भन्नुभएको छ, नेपाली सेनाले भनेको छ। अब वास्तवमा नेपाली सेना पनि राजसंस्थाको पक्षमा खुलेर आयो कि भन्ने बहस पनि चुलिएको छ। कसरी हेर्नुहुन्छ यो विषयलाई?
यसरी ओपनली त भन्नु नहोला र भने पनि छैन, तर जनताको इच्छा हो। नेपाली सेना भने त के हो भने यो त सरकारको मातहतमा छ यो। र जहिले पनि यो देशमा जब जब सङ्कट हुन्छ, सङ्कटबाट सङ्कट मोचनको रूपमा चाहिँ नेपाली सेनाले नै आउँछ। चाहे बाढी पहिरो आओस् या भूकम्प आओस् या बाहिर शक्तिले केही गरेको हो, जहाँबाट पनि जब सङ्कट भएको त्यसको समाधान गर्ने भनेको एउटा अन्तिम उपाय हो, त्यो हो नेपाली सेना।
हो।
त्यसबाहेक छैन। अब यदि नेपाली समाजले, हामी पुरा नेपालीहरूले सबैले राजा चाहन्छ भने ल्याउन सक्छ, तर अहिले तत्कालको बेलामा चाहिँ तुरुन्तै गएर राजालाई बोकेर नेपाली सेनाले ल्याउँदैन। अहिले के हुनु पर्यो भने मेरो विचारमा जहाँसम्म लाग्छ यो घडीमा जुन हिजो पनि जेनजीहरूको आन्दोलन देखियो, अस्तिको पनि त्यो 23-24 को पनि देखियो, जुन किसिमले अहिले यो हाम्रो चाहिँ सुशीलाजीले सरकार चलाउन सक्नु भएको छ, उहाँको सरकार चलाएबाट न जेनजी सेटिस्फ्याक्सन छ न सर्वसाधारण अरू मान्छे छ।
हजुर।
उहाँ मात्र हुनुहोला कि चाहिँ यी नेता जुन उहाँले जसले उहाँलाई चाहिँ प्रधानमन्त्री बनाए तिनीहरू मात्र खुसी छन्, नत्र भने किनभने कानुन सम्मत र संविधान सम्मत भयो भने उहाँ बस्न पाउनुहुन्न। सुशीलाजी धारा 132 को 2 ले गर्दाखेरि उहाँ चाहिँ पूर्व सर्वोच्चको न्यायाधीश होइन भएको नाताले उहाँहरूले चाहिँ त्यो नेपाली सरकारको कुनै पनि त्यस्तो पदमा बस्न मिल्दैन। बसे पनि सिर्फ मानव अधिकारको अध्यक्षको रूपमा मात्रै बस्न मिल्छ, अरू छैन भने उहाँहरूले नै लेखेको हो त्यो। अब अहिले त्यही हुनुहुन्छ। यो संविधान उहाँले मान्नुभयो भने उहाँ बस्न मिल्दैन, उहाँ कसरी बसिरहनु भएको छ त्यो मैले अब यो त सूर्यको अगाडि टुपीको टिपटिप भन्छ नि होइन, उहाँ न्यायाधीश होइन
हो, पूर्व प्रधान न्यायाधीश भएको व्यक्तित्व।
प्रधान न्यायाधीश भइसकेका व्यक्तिलाई म जस्तो एउटा कलाकार जहाँ केही न केही हँसाएर हिँड्ने मान्छे के जान्छु र होइन, तैपनि यसो देखिन्छ छर्लङ्ग देखिँदाखेरि मान्छेहरू बुद्धिजीवीहरूले कुरा गर्दाखेरि प्रष्ट त्यो छ कि उहाँले यो संविधान डिजल्भ गरेर होइन, निलम्बन गरेर भनौँ न, अझ निलम्बन गरेर अनि अर्को चाहिँ अन्तरिम संविधान जस्तो एउटा लेखेर त्यो पनि के र अब स्वागत नेपालले त भनिरहनु भएको छ त, म जस्तोलाई दियो भने म 2 दिनमा लेख्छु, सुशीलाजीले दियो भने त उहाँले त आधा घन्टा 1 घन्टामा लेखिदिनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि त्यो हुनु पर्थ्यो कि चाहिँ कस्तो भन्नु भने उहाँले यही संविधान अन्तर्गत अहिलेकै राष्ट्रपतिबाट जुन शपथ लिएर आउनु त्यो नै गलत छ होइन।
हो। हजुर।
त्यसले गर्दाखेरि
तर उहाँ किन तयार हुनुभयो त? यही राष्ट्रपति यही संविधानबाट शपथ खान नेपालको कानुन संविधान बुझेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की किन तयार हुनुभयो होला?
खै मैले त्यो बुझेको छैन किन तयार हुनुभयो भनेर, तर त्यो मौकाको त्यो सायद उहाँलाई प्रधानमन्त्री बन्ने रहर थियो कि, नत्र सर्वोच्चको त्यत्रो प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई उहाँले त देशको सङ्कट टार्न आएको भनेर त सङ्कट टार्नु भएन, किनभने उहाँ आउनु पाएको छैन। जेनजीको माग एकातिर भ्रष्टलाई कारबाही मेन त त्यो बेलामा त भन्नुहोस् न, अझ मेन भनेपछि 23 गतेको दिन जुन 19 जना युवाहरू जेनजीहरू भने जुन युवा पुस्ता है तिनीहरूलाई जुन गोली हान्यो त्यसको लागि त्यसको छानबिन गर्नु भनेर ल्याएको, त्यो कारवाही गर्नु बेला उहाँलाई ल्याएको, उहाँ त कहाँबाट चुनाव पो गर्ने भनेर थाल्नुभयो।
मेरो चाहिँ मान्यतै चुनाव हो भन्नुभएको छ अहिले त।
बन्चरो ताको छ, त्यही त गलत भन्यो, बन्चरो ताको छ मुढो, बन्चरो जान्छ घुँडोमा भने जस्तो, त्यो त घुँडोमा हान बन्चरो गए जस्तो भयो कि यो चाहिँ। अब यो परिस्थिति हेर्नुहोस् त, 3 महिना भइसक्यो, 3 महिनासम्म ती पछि अब त्यो 19 मेन त्यो हो, पछि गरेर 76 जना कति भनेको छ, एक्ज्याक्टली कति हो त्यो थाहा छैन भनिदिन्छ नि यहाँ त 76 जना भन्यो कतिजना भन्यो। अब हस्पिटल अब त्यसमा मर्नेहरू अब लुट्न गए पनि मरेको छ, त्यो पनि जेनजी भनेको छ होइन, कोही त त्यो उसमै भवनमा त्यो भोटाइटी भयो त्यो आगो लाग्दाखेरि त्यही जलेका छन्।
हो, भाटभटेनीमै।
त्यो बेला त्यो 2 दिनभित्र मर्ने जति सबै त्यही हो भनिदिन्छन् कि यहाँ त, हो होइन के थाहा होइन। त्यस्तै अब भन्नुहोस् न, माओवादीले 17,000 त कसले गर्न गयो त्यो 17,000 भन्ने थाहा छैन होइन एक्ज्याक्टली, तर 19 जना भन्ने जुन अघिल्लो दिनको चाहिँ त्यो चाहिँ हो, त्यसको न्याय दिन नि जानु पऱ्यो नि पहिला त, उहाँको मुख्य कर्तव्य जस्तो लाग्छ मलाई।
हजुर।
किनभने तिनीहरूले न्याय नपाउने बेरसम्म त अब यो कमिटी के खडा गराएको छ यो अहिले के जाति कार्कीजीको अर्को कार्कीजीको
हो, गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग, छानबिन आयोग भदौ 23 र 24 गठन
हो, अब कहाँ गौरी खै त कहिलेसम्म छानबिन गर्ने? यहाँ नेपालको छानबिन त सबै आयोग बन्छन्, त्यसै फाँसो त्यो ठ्याक्क समस्या समाधान गर्न ठ्याक्क एउटा आयोग बनाइदिन्छ अनि पछि त्यतिकै सेलाउँदै जान्छ कि। त्यो झाडा टार्ने कुरो मात्र हो, नेपाली जनतालाई अल्मल्याउने कुरो हो। अब यसमा जहिले पनि यसरी नै अल्मलिएरै बस्ने हो नेपाली होइन। हामी अल्मलाउँछ, नेताहरूले कहिले नेताले अल्मलाएको छ, कहिले अर्कोले अल्मलाएको छ, कहिले हुँदा हुँदा अहिले आएर सुशीला कार्की र के जाति कार्कीले पनि अल्मलाइरहेछ।
अब यसमा चाहिँ अब यो जेनजी भने जुन युवा पिँढी हो, युवाहरू चाहिँ जहिले पनि यो देशमा जुनसुकै परिवर्तनमा सुरुवात हात युवाकै छ।
हजुर।
हेर्नुहोस्, चाहे त्यो 36 साल भन्नुहोस्, चाहे त्यो 46 साल भन्नुहोस्, त्यो 62 63, जहिले पनि पहिला कलेजबाट स्टुडेन्ट हुन्थ्यो नि त हाम्रो।
हो।
अहिले पो एकदम जेनजी माइती घर साइती, नत्र पहिले त कलेजबाट हो नि, हामी कलेजमा पढ्दा नि त्यही गर्ने हो होइन। एमाले कङ्ग्रेस यिनीहरू त निस्किन्थे नि, नेवी सङ्घ भन्ने निस्किन्थे होइन, त्यही त हो। भन्दाखेरि अब अहिलेको बेलामा चाहिँ अब बुझ्नुपर्ने बेला भएको छ युवा पिँढीहरूले चाहिँ अब जिल्लिनु भएन। सबभन्दा मेन झुक्क्याइदियो के भयो भने जुन बेला त्यो 23को आन्दोलनपछि 24मा सुशीलाजी आउनुभयो, उहाँले चाहिँ अरू म 5 दिनमा कारबाही गर्न सक्छु, यस्तो हुनुपर्छ उस्तो हुनु जुन भन्नुभयो, उहाँले साह्रै ठुलो आश देखाइदिनु भयो।
हो।
अनि त्यो बेलामा उहाँलाई पोलिटिकल पार्टीहरूले अब त्यो पोलिटिक्समा के हुन्छ, देखाउने एउटा हुन्छ, हुने अर्कै कुरो हुन्छ।
हो।
हात्तीको देखाउने दाँत र चपाउने दाँत भने जस्तै ठ्याक्क त्यो बेलामा के भने अब त्यो सङ्कट थियो, पक्कै पनि देवाजी अथवा रामचन्द्रजी कसले चाहिँ दुर्गा सुवेदीलाई फोन गर्नुभयो होला, किन दुर्गा सुवेदी त्यस्तो बिचको मिडिएटर भन्ने काम एकदम सफल हुनुहुन्छ। उहाँले माओवादीलाई पनि पहिला ल्याएर सेफल्यान्ड त्यसरी नै गराएको हो। त्यहाँ कुरा भयो, कुरा भएपछि ल अहिलेको बेलामा उहाँलाई चाहिँ सबैले मान्छ भनेपछि ठ्याक्क पहिलाको पूर्व प्रधान न्यायाधीश आएर आन्दोलनमा आएर उफ्रिएको पनि हो, 5 दिनमा कारबाही गर्छ। अनि त्यसपछि गएर घरलेप्पै त्यो सुदन गुरुङ हो कि के जातिले गएर ढोगेर झुक्याइदियो, उसले ढोगिदियो। अनि अरू यी बच्चाहरू पनि जिल्ले, अब यिनीहरू त उमेर पुगेको थिएन, पाएको पनि थिएनन् होला, अब उहाँले के गर्नुहुन्छ होला, तर हेर्दा हेर्दा उहाँहरू सबैलाई जिल्ल्याइदिनु भयो। अब अहिले फेरि तातिरहेछन्।
हो।
अब यसको एउटै मात्र समाधान छ, त्यो हो यो युवा पिँढीले गएर नेपाली सेना जहिले पनि सङ्कट मोचन थियो, उहाँलाई जिम्मा लाउनुहोस् र सुशीलाजीको नै एउटै सेफ ल्यान्डिङ छ, आर्मीलाई जिम्मा लाएर चाहिँ इमर्जेन्सी लागू गरिदिनुहोस्, त्यसपछि सल्भ हुन्छ यो प्रब्लम, नत्र अरू छैन।
हजुर। हजुर। वरिष्ठ कलाकार सन्तोष पन्तज्यू, अहिले एउटा विषय धेरै तातिराखेको छ कि सेनाले पनि राजसंस्थाको विषयमा मुख खोलिसकेका छ। राजा ज्ञानेन्द्र शाह पनि भारत जाँदाखेरिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट भयो भन्ने विषय आइराखेको छ। अर्कोतिर नेपालमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि एउटा टेलिभिजन अन्तर्वार्तामा राजा ज्ञानेन्द्र शाहलाई म सम्मान गर्छु, उहाँले आफ्नो श्रीमतीलाई गाडीमा राखेर त्यत्रो राज गद्दी छोडेर जानुभयो, तरल अवस्था देशमा भइराख्यो भने राजसंस्था नआउने भन्ने कुरा के छ र उहाँले भन्ने, पूर्व राजा ज्ञानेन्द्र शाह भारत जाने, भारतीय प्रधानमन्त्रीसँग भेट भएको विषय, यता सेनाले पनि मुख खोलेको छ। अब नेपालमा राजसंस्था आउने माहौल बन्यो भन्ने चर्चा जो छ, तपाईँ के भन्नुहुन्छ? यी विषयहरूमा के यहाँको धारणा के छ?
मेरो अहिले यसो यति चाँडै यसले भन्या भएर आउँदैन तुरन्त, यो सबै इमर्जेन्सी लगाएर सबै सेटअप गरेर सबै अब यो सरकार पनि यो सर्वदलीय सरकार हुन्छ कि नागरिक समाजको सरकार हुन्छ कि त्यसले बनाएर अनि नेपालीको चाहना अनुसार नेपाली सेनाले ल्याएर राख्नु भयो मात्रै हुन्छ, महाराज सरकार सवारी हुन्छ।
आउँदैन?
नत्र यो अहिले सङ्कटको बेलामा यो आगो जलिरहेको बेलामा आएर के गर्नु, के गर्ने राजा आउनु पाएको छैन, के गर्न आउने? सबैले मान्नु पऱ्यो। पहिला त सरकारलाई महाराज सरकारले ल्याएर त्यो पोस्टर हेड बनाउनु ल्याएर त के मतलब छैन। ऊ पहिलाको जस्तो राजा संविधान र संविधान सहितको राजा भनेको छ, राजाको चाहिँ फुर्तीफार्ती केही छैन, पोस्टर हेड भएर बस्नु भने किन आउने? त्योभन्दा त अहिले नै सम्मान पाइसकेको छ नि, राजा राजा भन्ने छ। यदि सरकारलाई लिएर आएर यहाँको परराष्ट्र रक्षा स्पेसल्ली प्रधान यो परमाधिपति हाम्रो सेनाको परमाधिपति र फरेन पोलिसी र रक्षा, यो तिनवटा कुरा चाहिँ महाराज सरकारको अन्डरमा हुने र त्यो चलाउन मिल्ने हो भने आए हुन्छ, नत्र त्यो पोस्टर हुन्न, पोस्टर हेड हुनु किन आउने?
हजुर। भनेपछि दलहरूको पनि सहमति चाहियो हो भन्नुभएको छ।
सरकारले हुकुम भएको छ, म आफै त्यसै आउँछु।
दलहरूको सहमति भयो भने म राजा बन्न तयार छु उहाँले भन्नुभएको छ।
दलहरूको सहमति भन्यो भने दलहरूको सहमति मात्र भए त्यसै पोस्टर हेड होइन, राजाको नि केही स्थान हुनु पर्यो। राजा मात्र भएर राजा मात्र भने के त्यसो त अहिले मात्रै मानिरहेको छ नि, सबैले राजा भनेको छैन र राजा राजा भने झन् अहिले झन् लोकप्रिय भइबक्सिन्छ, सबैको मुखमा राजा छ। अब उहाँ राजा नआइकन त हुँदैन भन्ने कुरा भइसकेको छ। राष्ट्रपतिज्यूले पनि पूर्व राष्ट्रपतिले त्यसै भन्नुभयो हो र।
हो हो।
कारण के हो भने उहाँ त दुई दुई तालले राष्ट्रपति बन्नु हो नि, लालचले फेरि प्रधानमन्त्री पनि बन्नु खोज्नुभयो उहाँ, त्यो पनि देखियो। त्यसपछि गोलखानी खानुभयो उहाँ, त्यसपछि अरू उपाय छैन, अब सेफ ल्यान्डिङ पनि यही हो भनेर बोल्न जानुभयो।
त्यो त राज संस्थाको विषयमा राजा ज्ञानेन्द्र शाहको विषयमा पूर्व राष्ट्रपतिले भनेको कुरालाई कसरी हेर्नुहुन्छ सन्तोष पन्तज्यू?
उहाँले अहिले आएर रियलाइज गर्नुभयो, उहाँ राष्ट्रपति हुनेमा त भइहाल्नुभयो, अब बाँकीको दिनमा आफू त हुन चान्स छैन।
गणतन्त्रबाट राजनीति गरेर राष्ट्रपति हुनुभएकी विद्यादेवी भण्डारीको राज संस्थामा यो खुलेर आएको अभिव्यक्तिलाई कसरी हेर्ने?
सद्बुद्धि बल्ल पलाएछ, त्यो पहिल्यै पलाउनु पर्थ्यो। हामीले त पहिलेदेखि भने यो देश भनेको राजा र प्रजा मिलेर बनेको देश हो। यसको जुन स्वरूप छ नि, यो दुईटा अलग गरेर बस्नै सक्दैन कि त्यस्तो देश। यहाँ जबरजस्ती ल्याएर गणतन्त्र लादे, ठिक छ त तिमीहरूको यही चाहना छ भने हाम्रो त सन्त महाराज एकदम बुद्ध जस्तो राजा, बुद्ध पनि राजैको छोरो युवराज त भने उसले पनि छोडेर हिँडे। महाराज सरकारले जनताको चाहना यही छ भने म जबरजस्ती गर्दिनँ, ल जनताको नासो जनतालाई दिए, तपाईँहरूले राम्रोसँग चलाउनुहोस् भनेर पढिदिएरै गएको। अब त रियलाइज गर्नु पऱ्यो नि त, सेल्फ रियलाइजेसन भन्ने चाहिँ त्यो सायद विद्यादेवीमा चाहिँ आएको थियो। ओहो हामीले त गल्ती गऱ्यौँ, हामीले खासै केही गर्न सकेनौँ, मुलुकलाई कहाँ पुर्याइदियौँ, कहाँबाट कहाँ ऋणमा डुबाइदियौँ, उन्नति केही गर्न सकेन, जनता सन्तुष्ट छैन, यहाँका जति सबै विदेशमा खाडीमा पठाइदियौँ, देशमा उद्योग धन्दा सबै बन्द गर्यो। त्यो रियलाइजेसन हुनु पऱ्यो नि, होइन? आत्मग्लानी हुनुपर्छ नि, स्वयं आत्मग्लानी गर्नुपर्छ कि एउटा बुद्धिजीवी मान्छेले। ओहो, you can cheat to the others but you can't cheat yourself भन्छ कि तपाईँ अर्कालाई झुक्क्याउनु मजाले सक्नुहुन्छ, तर आफ्नो आत्मालाई कसैले पनि झुक्क्याउनु सक्दैन। अहिले आएर यिनीहरूलाई वास्तविक भइरहेछ, सबैलाई थाहा छ हामीले गलत गऱ्यौँ, यो देशलाई गएर गलत खाल्डोमा हालिदियौँ, होइन? यसको हामीले देशलाई यस्तो रोगी बनाएर छोड्यौँ भने सबैलाई थाहा छ, तर भन्न सकेका छैनन्। उहाँले चाहिँ कमसेकम मौकामा भन्नुभयो, धन्यवाद छ। ल
राजा र सेनाको सम्बन्ध चाहिँ के हो सन्तोष पन्तज्यू? सेनाले जहिले पनि राज संस्थाको पक्षमा अहिले पछिल्लो समयमा त खुलेर आफ्नो अभिव्यक्ति दिएको छ। नेपालको राजनीतिक इतिहासमा सेना र राजाको सम्बन्ध के हो?
ए बाबा, पृथ्वीनारायण शाहको पालाबाट खोलेको होइन त। पृथ्वीनारायण शाहले त हुन त द्रव्य शाहको पालादेखि नै छ है, तर पृथ्वीनारायण शाहको पालाबाट चाहिँ यसलाई चाहिँ सेनालाई चाहिँ एउटा अलिक एकमुष्ट गरेर यसको सङ्गठन राम्रो बनाएर लिएर गएको पृथ्वीनारायण शाहको पालादेखि छ। पृथ्वीनारायण शाहको पालादेखि जहिले पनि हामी राजाकै अन्डरमा बसेर परमाधिपति बनाएर जहिले पनि त्यही राजाको लिडरसिपमा बनेर हिँडेर आज यो देश बनाएको होइन, हो कि होइन भन्नुहोस् न। अनि यो किन बिर्सिरहेछन् भने त्यही राजाको पुर्खाले लिडरसिप गरेर त्यही पृथ्वीनारायण शाह त्यो कलिलो उमेर 17-18 वर्षको उमेरदेखि लाएर त्योबाट गएर 52 त बितिहालिबक्छु। उसकै छोरो बहादुर शाहले त्यस्तरी गरेर लडेर ग्रेटर नेपालै बनाएर छोडे। पछि सुगौली सम्बन्धी यताउति भएर खुम्चेर सीमित भयो। तर त्यो इतिहास बोकेको नेपाली सेना र राजासँगको जुन सम्बन्ध छ नि, त्यो त अलग गरेर बस्नै सक्दैन नि वास्तविकमा। उही जबरजस्ती अब राजाले नै छोडेर गएपछि के गर्ने भनेर भने मात्र हो। त्यो बेलामा पनि आर्मीले चाहिँ होइन सरकार हुँदैन भन्यो भने किन सरकारले नै के हुकुम भने होइन एकताल दिउँ न त उनीहरूलाई, let them.
राजा बिना सेना टुहुरो भएको छ, त्यसो भए
साँच्ची एकदमै टुरो भएको छ। त्यो मात्र होइन कि यो हामीलाई त थोत्रो गहना जस्तो बनाइरहेछ कि चाहिए बेलामा त लगाइहाल्ने, नाच्ने साच्ने बेलामा मेरो सुटिङ गर्ने बेला नारे कति छमछम गर्ने होइन, काम छैन फ्याट काम छैन नेपाली सेना के काम, त्यो टुडी खेलमा परेड खेल्ने,
हो सङ्ख्या घटाउनु पर्छ भन्ने समयका कुराहरू आएको,
टुडी खेलमा त्यो परेड खेल्ने मात्रै हो, अनि त्यो के गाई घोडे जात्रामा घोडा दौडाउने मात्रै हो, शिवरात्रिमा मात्रै डङडङ गर्ने हो, त्यो सेनाको काम छैन, के काम त्यो घटाउनु पर्छ भन्ने यिनीहरू नै हुन् फेरि।
खाएर बसिरहेका छन् सेनाहरू।
अनि जहिले सङ्कट आउँछ मेरो सेना, यो सेना चाहियो, बाढी सेना, भुइँचालो सेना। ल त्यसकारण नेपाली जनताले नै अब बुझ्नुपर्ने आवश्यकता छ कि नेपाली सेना भने के हो। नेपाली सेना भने नेपाल र नेपालीको रक्षार्थ लागि बनाएको त हो नि।
हो,
नेपालमा जब सङ्कट हुन्छ भने नेपाली सेनाले केही स्टेप लिनै पर्छ, तर त्यसको लागि जनताले दिनु पर्यो, जनताले गएर गुहार्नु पर्यो नि त सेनालाई। अब देश यस्तो सङ्कटमा परिसक्यो, तपाईँ ठुलो ठुलो भएर नहेर्नुहोस्, यी नेताको कुरा मात्र नमान्नुहोस्, देशलाई हेर्नुहोस्, पहिले तपाईँको कर्तव्य देश बचाउने हो भनेर भन्न जानु पर्यो। यी जेनजीहरूले पनि त्यही भन्न जानु पर्यो। अब अरूको हामीलाई विश्वास छैन, तपाईँ मात्रै एउटा संस्था हो जसले हामीलाई चाहिँ बचाउन सक्छ यो देश नेपाल र नेपालीले, नत्र यो गाभिदिन्छन् अरू ठाउँमा भनेर गुहार माग्न जानु पर्यो, अरू केही छैन।
जनताले नेपाली सेनालाई गुहार माग्न जानु पर्यो, हामीलाई राजसंस्था ल्याइदिनु पर्यो भनेर।
हो, राजसंस्था अथवा नेपाल जोगाइदिनु पर्यो होइन, नेपाल एकै
नेपाल जोगाउने बाटो भनेको राजसंस्था बाहेक अरू केही छ?
होइन, त्यही तरी एकैताली राजसंस्था भनेको यो देशलाई सुहाउने अनुकूलको के के हुन्छ त्यो अनुसारले मिलाउने नि। यो देशको कल्चर जोगाउने, यसको परराष्ट्र नीति बनाउने। हामी जब राजा हुन्जेल हामीले दुईतिर कस्तो राम्रो सम्बन्ध राखेका थियौँ, इन्टरनेसनलमा कस्तो थियो हाम्रो इमेज, अहिले हेर्नुहोस् त कति भ्यालु थियो, हाम्रो हेड अफ the स्टेटको कत्रो रेस्पेक्ट हुन्थ्यो, अमेरिकन प्रेसिडेन्ट आउँथ्यो, हाम्रो क्विन एलिजाबेथले आएर रिसिभ गर्न आउने हुन्थ्यो।
हाम्रो पासपोर्टको भ्यालु
अब अहिले त हेर्नुहोस् त, अस्ति हाम्रो त्यो के जाति प्रचण्डजी जाँदाखेरि
हो, नचरीहरूले स्वागत गरे।
तेरो यो तेरो लेभल भनेर देखाएको होइन त, लुक एट तेरो लेभल यही हो। ल हेर्नुहोस् अब, अब के भन्ने योभन्दा बढी मैले। त्यसले गर्दाखेरि यो राष्ट्रको इज्जत जोगाउन पनि अब अपरिहार्य छ यो देशमा,
भनेपछि राष्ट्रको इज्जत जोगाउन राजा आवश्यक छ।
छ, अति आवश्यक छ। तर सरकार तर आउनुमा महाराज सरकार त्यसै पोस्टर हेड गरेर ल्याउन चाहिँ हुँदैन। उहाँलाई केही अधिकार केही दिएर ल यो कुरा हामीबाट भएन, हामीले यो देशलाई यो स्थितिमा पुऱ्यायौँ, हामीबाट गल्ती भयो, सरकार सहारी हुनु पऱ्यो। यो नेतादेखि लिएर सबै यसमा बुद्धि छ भने अझ म के भन्छु भने हाम्रो सुशीलाजीले पनि पहल गरे हुन्छ नि, why not?
हजुर,
उहाँ त इन्डियनको अहिले त हुनुहुन्छ नि, अहिले त उहाँ अन्तरिम यसको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो देशको विषयमा सोचेर राजासँग गएर कुरा गर्न जाँदा के बिग्रिन्छ?
हो। ए सुशीला कार्कीले नेपालमा राजसंस्थाको आवश्यकताको लागि उहाँले पहल थाल्दा पनि त हुन्छ भन्ने कुरा
त्यही त भने नि, होइन? देशको परिस्थिति अनुसार देशलाई कसरी राम्रो हुन्छ भन्ने त उहाँले विचार गर्न सक्नुहुन्छ नि। गएर राजा सरकार गएर चाहिँ कुरा गरेर भइहाल्यो नि। सरकार अब के गर्ने त, सल्लाह बक्सोस्। म त प्रधानमन्त्री बाजुहरूले पनि सल्लाह बस्नु पऱ्यो नि त, देश त हजुरको पनि हो, के गर्ने होला, कसरी मिलाउने होला यिनीहरूलाई भनेर सोध्नु त के गमक्कम प्रधानमन्त्री म जान हुन्न भने रवि लामिछाने र के जाति दुर्गा प्रसाईसँग चाहिँ भेटेर कुरा गर्नु हुने, उसले राजा गएर झुकेर जानु हुँदैन। उनीहरूले नि जेठै छन् राजा, उहाँभन्दा पाएको पनि छन्, पढे लेखेका पनि छन्, सबै छ त। आफूभन्दा सिनियर मान्छेलाई गएर सरकार यसो के गर्ने, यसो यसो मलाई प्रधानमन्त्री त बनाएको, कसरी जोगाउँ, सरकारबाट केही मलाई चाहिँ उपदेश दिबक्सिन्छ कि, के मैले शिक्षा पाउँछु कि, कसरी गर्ने सरकार, म त एकदम परिबन्धमा परेको छु, जिम्मा त लिइहालेँ, अहिले यस्तो गाँठो फुकाउन गाह्रो भयो, के गर्ने होला सरकार भनेर भन्न गयो भन्छ। र यो प्रब्लम उहाँले मिलाएर जानुभयो भने इतिहासमा उहाँको नाम कहिले पनि नराम्रो हुँदैन। ए त्यो गर्न सक्नु भएन र भोलि उहाँलाई पनि यिनीहरूले ए अस्तिको प्रधानमन्त्रीले उडा जस्तै उड्नु पऱ्यो भने त यत्रो वर्ष लाएर उहाँले जुन इमेज कमाउनु भएको छ, मेरो त छिमेकी हो हेर्नुहोस्, म त उहाँको एकदमै शुभचिन्तक हुँ।
हो।
त्यसले गर्दा भगवान्ले सद्बुद्धि दियोस् र समयमै उहाँले बुद्धि पुर्याउनले चाहिँ म चाहिँ भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु।
भनेपछि अहिलेको अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई सुनौलो मौका छ, राजा ज्ञानेन्द्र शाहसँग उहाँले संवाद गरेर देशलाई निकास दिने बाटो खोज्न सक्नुहुन्छ।
एकदमै राजा ज्ञानसँग संवाद गर्ने, पार्टीहरूसँग संवाद गर्ने, सल्लाह लिनु पऱ्यो भने त्यस्तै इन्डियासँग लिन सक्नुहुन्छ, चाइनासँग लिन सक्नुहुन्छ, आर्मीसँग लिएर अनि त्यो सबै राखेर ट्याक्क लाएर एउटा मिटिङ गरेर के गर्ने त, सल्युसन के त? सल्युसन त चाहियो नि, अर्को थापेर मात्र त भएन नि। यो देशको सबै मान्छे मिल्नु पर्यो, मिलेपछि पो एक मुष्ट हात मुठी बनाएपछि अनि पावरफुल हुन्छ त। यो अलग अलग गरेर त कहाँ पावरफुल हुन्छ र? त्यही हो। त्यसले गर्दा उहाँको यो सुवर्ण अवसर हो। उहाँले यो राजा, प्रजा र कूटनीतिज्ञसँग सबैको सम्बन्ध गाँठ दिन सक्नुहुन्छ, त्यही गर्नुपर्छ।
सन्तोष पन्तज्यू, राजा ज्ञानेन्द्र शाह अहिले भारतमा हुनुहुन्छ। सिलगढीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेटघाट भयो भन्ने विषय चर्चामा छ। भारत नेपालमा राजसंस्था चाहन्छ कि चाहँदैन? तपाईँले बुझेको हाम्रो छिमेकी कस्तो हो? भारत हिन्दू राष्ट्र त चाहन्छ भन्ने कुरा छ, राजसंस्थाको पक्षमा पनि 35 वर्षदेखि भारत पनि यी गणतन्त्रवादी नेताहरूसँग वाक्क भइराखेको छ। राजा ज्ञानेन्द्र शाहसँग नरेन्द्र मोदीले भेटघाट गर्नुभयो भन्ने विषय आएको छ। भारत के चाहन्छ?
हेर्नुहोस्, यो भारतले यस्तै चाहन्छ भन्ने भन्दा नि त्यही बताउँदैछु न, यो अहिलेको खास यो अहिलेको एआई के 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 जमानामा सरकार र मोदीजीको खास भेटभाट भएको के हो प्रश्न भन्ने चाहिँ प्रष्ट चाहिँ भएको छैन है।
तपाईँको अनुभवले के भन्छ?
त्यो हल्ला
तर सिलगढीमा दुवैजना रहनुभयो नि त, नरेन्द्र मोदी पनि सिलगढीमा, हाम्रो राजा ज्ञानेन्द्र शाह पनि सिलगढीमा।
त्यसो भनेर कहाँ हुन्छ, त्यो भन्न त्यो हुँदा भन्दैमा त्यस्ता कुरा म पत्याउँदैन है। कागले कान लग्यो भने चाहिँ पहिला कान समाउँछु म चाहिँ, कागको पछि दौडिदिनँ। त्यसले गर्दा के भएको छ। तर एउटा कुरो के भने
यदि साँच्चीकै भेटघाट भएको हो भने चाहिँ
भए पनि केही पनि हुँदैन। पहिला त देशको यहाँले के खोजेको त मोदीले पनि त्यही भन्छ, तपाईँको देशको समस्या तपाईँ समाधान गर्नुहोस्, तपाईँको जनताको के चाहना छ त्यही अनुसार गर्नु भन्ने त हो नि, अरू के भन्नुपर्छ। उसले एकैतिर हस्तक्षेप गर्छ। जस्तै पहिला त्यो ऊ चाहिँ त्यो राजीव गान्धीको श्रीमती सोनिया गान्धी, उसको त रिस हो नि त्यो त, यो माओवादी जन्माउने त मात्रै एउटा के भने पशुपतिभित्र छिर्न पाएर होइन, उसलाई हेला गरेर फिल गर्यो, इन्सल्ट गरेको भनेर फिल गरेर त्यसपछि उसले नेपालमा के यो राज संस्था नै म हटाउँछु भनेर लागिन् होइन। उसलाई त्यति रिस, अरू केही पनि होइन। त्यहाँ जान पाएन ऊ। अरे बाबा हाम्रो सबको देशको आफ्नो आफ्नो हुन्छ होला, ल त्यो मुसलमानको त्यहाँ गएर सुँगुर लिएर भित्र उड्नुहोस् त के गर्छ तिनीहरूलाई।
हो।
आफ्नो आफ्नो देशको आफ्नो आफ्नो एउटा एउटा कल्चर हुन्छ, त्यसमा हस्तक्षेप गर्न पाएन भने त्यो रिस। त्यो बेलाको इन्डियाको परिस्थिति छैन, अहिले धेरै हिन्दूवादी भएर आइसकेको छ इन्डिया, त्यो पहिलाको जस्तो छैन। धर्मनिरपेक्षवाला इन्डिया होइन, अहिले सापेक्षिक भइसकेको छ। हिन्दू राष्ट्र भन्ने त्यहाँ आवाज उठ्न थालिसकेको छ। र मोदी त सोर्याएन त्यसको, उहाँले त देखाइसक्नुभयो, अयोध्या बनाउनु ऊ गर्नुभयो, हिन्दूलाई बढी बनारसको रूपै कहाँ बदलिदिनु भयो, उहाँले त के के गर्नुभएको छ, के गर्नुभएको छ हो। उहाँको फेरि यो देशमा उहाँ सबभन्दा पहिले उहाँले चाहिँ ज्ञान यहीँबाट लिएर गएको हो। किनभने मोदीजी चाहिँ त्यो हाम्रो मुक्तिनाथ क्षेत्रमा त्यहाँ तपस्या गरेर बसिरहेको अरे।
हो।
अनि त्यो बेलामा एउटा धर्मगुरु कहाँको त्यहीँबाट इन्डियाबाट आएको, ठ्याक्क त्यहाँ भेट भएछ। बाबु ल तेरो त यहाँ हुँदैन भने तेरो ठाउँ त उतै छ, तेरो त भविष्य उतै छ, तेरो कर्तव्य नै देशप्रति धेरै छ, ल फर्किहाल भनेर फर्काएर त्यसपछि चिया पसल थापेर बसेर त्यो गरेको भन्ने चाहिँ मैले बुझेको छु है। अब त्यो त्यसमा अरू सत्यता कति छ, त्यसले गर्दा उहाँको यो देशप्रति माया छ मोदीजीको।
हजुर।
जुन सोनिया गान्धी र राजीव गान्धीको बेलामा यहाँ कटाक्ष थियो यो देशको राष्ट्र, तर उहाँ अहिले डाइरेक्ट आउनु पाएको छैन, एकैताले अर्काको देशमा मामलामा यताउति गर्नु भएन। तर जे होस् मलाई जहाँसम्म लाग्छ मोदीजी चाहिँ त्यति नेगेटिभ चाहिँ हुनुहुन्न होला यो देशमा। र यदि नेपाली जनताले राज संस्था भन्ने आवाज उठायो भने उहाँले साथ दिनुहुन्छ। र अर्को मेन अर्को मान्छे हुनुहुन्छ योगी नारायण रावत, उहाँ पनि हुनुहुन्छ।
ए, नरेन्द्र मोदीले साथ दिनुहुन्छ। हो
उहाँ त राजाले त त्यो उसमा होइन, त्यो कुम्भको मेलामा शिवराज बडा महाराज धीराज भनेर सम्बोधन गरेर हेलिकप्टर, त्यो पनि इन्डियन सेनाको हेलिकप्टरबाट फुल चढाएर रथ पनि यात्रा गराएकै हो नि, पाङमा गएर ढोकेकै हो, त्यो त देखिरहेछौँ त।
हो।
त्यही हो, त्यो उनीहरूले गर्यो, हाम्रो नेपालीले गर्नु पऱ्यो क्या पहिले यहाँका पार्टी
भनेपछि जनताले सेनालाई गएर गुहार्नु पर्यो, जनताले राज संस्थाको पक्षमा खुलेर सडकमा आउनु पर्यो।
त्यो त अहिले आइ नै रहेछ, अलिअलि त आइरहेछन् होइन। तर मेन त यो नेताहरू जानु पऱ्यो कि, हामीले सकेनौँ, हामीबाट गल्ती भयो। पहिले त कङ्ग्रेस जानु पऱ्यो नि, कङ्ग्रेस हो भने जानु पऱ्यो, नत्र भने त्यो कङ्ग्रेसको त्यो अफिस पार्टीमा कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमानको फोटो निकालेर फाल्नुहोस्, त्यो कङ्ग्रेस होइनन्। कङ्ग्रेसले त जहिले पनि राजा र हाम्रो घाँटी त जोडिएको छ भने बिपीले भने होइन।
हो, राष्ट्रियताको सवालमा राजसँग हो।
अनि अहिले आएर कङ्ग्रेसले के हेरिरहेछ त? त्यही प्रचण्डको पछि लाएर हुन्छ त, अनि त्यही ओलीको पछि लाएर हुन्छ, त्यही हो कङ्ग्रेस। पहिलो पार्टी हो नि यो देशको। बुझ्नु परेन आफ्नो देश परिस्थिति, अबको युवाहरूलाई दिनु परेन, ए देश यस्तो छ यसरी बुझाउनु पर्छ, न त मूर्ख थिए बीपी, राजा र मेरो घाँटी जोडिया छ भन्ने बुझ्नु पऱ्यो नि त। अहिलेको यो बेलामा कङ्ग्रेस जानु पर्यो, सरकार बचाइदिनु पर्यो, हामीबाट गल्ती भयो, क्षमा पाउँ, हाम्रो नेता लागेपछि गयो ल ऊ जानुहुन्न भने पहिला त फेरि एकताल त भनेकै हो नि शेरबहादुरले, न्याय त गोर्खाको राजामा रहेछ, अहिले पनि पाएँ भनेर भनेकै थिएँ। अहिले पनि गयो भने मेरो सद्बुद्धि आयो, कुटाइ पनि खाएँ, बल्ल मेरो बुद्धि फिर्यो, सरकार फेरि एकतालि माफ बक्सुस् भन्ने गयो नि भयो। ऊ त जाँदैन भने शेरबहादुरले गल्ती गरेर शेखर गयो भन्छ, शेखर कोइराला र ऊ गयो भन्छ। अब यो राष्ट्रपति त बनेको भर्खर राजनीति पढेको त भर्खर हुन पाएको के गर्छ र? तर अब यो त्यस्तो त्यस्तो भन्न राष्ट्रपति भन्न नि मलाई कस्तो लाग्छ। हेर्नुहोस् के भन्ने, आउन पाएको छैन जानमाराहरूलाई छोड्ने, त्यो नागरिक विधेयक जस्तो विद्यादेवी भन्ने जस्तो बिचरा जस्तो मान्छेले उहाँभन्दा त अलि उमेर पनि कम त्यस्तो उहाँले त हुँदैन भन्नु तुरुन्तै एउटा राष्ट्रपति हुन प्रचण्डको मुखा लगाएर प्रचण्ड यिनीहरू भनेर त को रहेछन् भने बुझ्नु भएको छैन उहाँले।
हो हो, रोकेको नागरिकता विधेयकमा
यिनीहरू त यो देश बेचुवा, यो लेन्डुप दुर्जे हुने यिनीहरू, उहाँहरूलाई सञ्चालन भएकै त्यही छ। उहाँहरूले यो देश गए पनि नभए के नाटक मात्र गरे हो यो। त्यसले गर्दा बुझ्नु पर्ने बेला भएको छ। हिजो माओवादी माओवादी भनेर त्यत्रा युवाहरूलाई मारे, अहिले आएर कम्युनिस्ट पार्टी भनेर राख्दै
हो, माओवादीले आफ्नो अस्तित्व सेलाएर नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा।
अब अझ पनि नेपाली यसै यिनीहरूकै पछि लागिराख्नुहोस्। हस्, तपाईँहरूको शुभ दिन, सुखी नेपाली, समृद्ध नेपाल, ए कहाँ स्विजरल्यान्ड सबै यिनीहरूले बनाउँछन्। विश्वास गर्नुहोस्, हामी त के भन्नु, हामी त कलाकार हौ, कलाकार भन्ने समाजको ऐना हो, जे छ त्यो देखाइदिन्छु, त्यो के सही हो के गलत त्यो निर्णय गर्ने जिम्मा नेपाली जनताको।
हो, नेपाललाई चाहिएको राज संस्था चाहिँ कुन मोडलको राज संस्था ल्याउने बाटो?
मैले अघि नै भनिहालेँ नि, राज संस्था भनेको यो देशको अपरिहार्य कुरा हो, एउटा गार्जेन हो। राज संस्था भने एम्पायर हो।
अभिभावकको रूपमा राज संस्था राख्ने राष्ट्रपतिको ठाउँमा
अवश्य एम्पायर भन्नुहोस् न, अभिभावक भन्दा पनि एम्पायर भन्नुहोस् होइन। एम्पायरले चाहिँ कस्तो, कसले गलत गरेर कसले सही गरेर त्यो एम्पायरले भन्ने हो नि त। ए तपाईँले गलत गरेर ए यो गोल ए ह्यान्ड भयो यो, ए तपाईँ पेनल्टी हान्नुहोस् ल, यो भन्नु पऱ्यो कि। अनि कि मियोको रूपमा भयो कि, मियो भयो भने पो अनि दाइँ गर्दाखेरि त्यो मियोले कन्ट्रोलमा राखेर हुन्छ। यी त मियो बिनाका गोरुहरू छन्, जथाभावी ए अर्का बाली पनि खाइदिएको छन्, यो पनि गरेको छ, जे मन लाग्यो त्यही गर्थ्यो नि। त्यसले गर्दा यिनीहरूलाई कन्ट्रोल राख्नलाई यिनीहरूलाई राख्ने कि एम्पायरको रूपमा कि मियोको रूपमा राजा अपरिहार्य हो।
भनेपछि काङ्ग्रेस अब खुलेर आउनु पर्यो। काङ्ग्रेसमा त एउटा समूह खुलेर आएको छ राज संस्थाको पक्षमा, शङ्कर भण्डारी खुलेर आउनु भएको छ, विभिन्न प्रदेशका मन्त्रीहरू राज संस्थाको पक्षमा खुलेर आइरहेका छन्।
त्यही त खै
भनेपछि अबको काङ्ग्रेसको पौष 26 देखि 28 सम्म हुने महाधिवेशनमा काङ्ग्रेस राज संस्थाको पक्षमा खुलेर आउनु पर्यो।
आएको प्रश्न आउनु पर्यो, जानुपर्ने ठाउँमा जानु छैन, खुलेर मात्र भनेर हुन्छ, जानु पऱ्यो नि त राजदरबारमा। यी 10 जना नेता जान सक्दैनन्, राजाले न तिमीहरू म आउन निश्चित छ भनेको छैनन् होला। जति जति सद्बुद्धि भएको कङ्ग्रेस छन् भने यदि बिपीको फोटो, गणेशमानको, कृष्णप्रसाद भट्टराईको र सुवर्ण शमशेरको फोटो राख्ने हो भने त्यो जानु पऱ्यो कङ्ग्रेस राजाका, होइन भने त्यो फोटो फाल्नु पऱ्यो। अब त खास भन्यो भने कङ्ग्रेस पार्टी भने कहाँ कङ्ग्रेस पार्टी हो त?
हजुर,
त्यो त शेरबहादुर देउवा पार्टी हो त्यो।
शेरबहादुर देउवा एन्ड कम्पनी भन्ने कुरा आइरहेको छ।
त्यस्तै। अनि अर्को ओली त्यो एमाले हो त्यो, एकीकृत मार्क्सिस्ट लेनिनिस्टको हो त्यो ओली पार्टी। अब नाम चेन्ज गर्दै हुन्छ, नो मोर। बुझ्नु पऱ्यो नि। ओलीजीले जे जे भन्नुभएको छ त्यो सिद्धान्तमा जानुभयो, फेरि ओलीजीलाई जिताउँथे, त्यो त देखिहाल्यो। म उहाँलाई त्यस्तो के झोले सोले के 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 भन्नु म त्यो भन्दिनँ। उहाँहरूको जति सोचले जति क्षमता छ त्यही गर्ने त हो नि। त्यो सायद ती अस्ति त्यो भोट हाल्ने एमालेका कोही मान्छेको पनि आफ्नो छोरछोरी त्यो परेको छैनन् आन्दोलनमा र गएको पनि छैनन् होला, नत्र ओलीजीलाई भोट हालेर जिताउँदैन थिए। हेर्नुहोस्,
कसरी हेर्नुभयो एमालेको महाधिवेशनमा? हेर्नुहोस्, त्यत्रो जेनजी आन्दोलनमा सरकारमा रहेको एमाले, त्यसका अध्यक्ष केपी शर्मा ओली अहिले भएको महाधिवेशनबाट पनि उहाँकै प्यानलको पल्ला बारी उहाँ नै अध्यक्ष बनेर आउने, उहाँको अहङ्कार, उहाँको शैली, मलाई म आयोगमा बयान दिन पनि जान्न, बरु मलाई गोली ठोक भन्नुभएको छ।
केही फरक भएन। त्यो उहाँ त दम्ब हो नि, किनभने यहाँका अहिलेसम्म पनि इन्डाइरेक्टली यो सरकार, अहिले यो सरकार भन्नुहोस् अर्को सरकार भन्नुहोस्, सबै उहाँकै अन्डरकै मान्छे छ।
कसरी हेर्नु भएको छ?
जस्तो न्यायपालिकामा उहाँकै छ, कार्यपालिकामा उहाँकै छ, होइन, व्यवस्थापिकामा उहाँकै छ, होइन। यी अस्ति आएको त 1700 कति कति भोट हाल्ने सबै त्यो सबै उहाँको मासु खाएपछि यसो फाल्ने, खाएपछि खाने छ नि, मासु खायो नि हड्डी फाल्ने गरेर खाएर बस्ने तिनीहरू नै हुन् यिनीहरू, होइन। तिनीहरूले उहाँले जे भने उहाँले पेट दुखेर गनाउने पाद आहा कस्तो मगमग बास्न पार्नु भएको ओलीजीले भनिदिन्छ र त्यस्ता मुलाहरूको के कुरा गर्ने? बुद्धि आफ्नो हुनु पऱ्यो नि। म मान्छे हुँ, गलतलाई गलत भन्नुपर्छ, अन्यायलाई अन्याय भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भन्ने आफूसँग त्यो त बुद्धि भएको मात्र मान्छेले गर्छ कि मानव जो हो नि त्यसमा मात्र हुन्छ त्यो चेतना। अन्त मान्छे नै होइन, तिनीहरूलाई के भएको छ त्यो जे पनि अति लम्पट, लम्पट मात्र अति लम्पट।
भनेपछि लम्पट कार्यकर्ता भए एमालेका।
यो यत्तिको घिनाउँदै कमसेकम बिपीले भन्नुभएको छ नि त, आफ्नो नेताले गलत गर्नु भएको छ भने त्यसकै पछि लाएर हिँड्नु कि त्यो दलाल हो, होइन? त्यो आफ्नो नेताले गलत भन्नुभयो त गलत भन्न सक्नु पऱ्यो नि।
होइन, जङ्गबहादुर शाहले नै हो क्यारे यदि भ्रष्टाचार भएको छ भने मलाई नसोधिकन 5 जना साथी राखेर टाउको काटिदिए हुन्छ भन्ने देशका हामी क्षमता छ नि त,
जङ्गबहादुर शाहभन्दा पछिका पालाका राणाजीहरूले भनेको थियो। अब त्यो यस्तो भ्रष्टाचारीले चाहिँ त्यो कारवाही गर्नलाई चाहिँ के सोधिरहनु पर्दैन भन्ने कुरा हो त्यो।
साँची राखेर टाउको काटिदिए हुन्छ भन्ने।
5जना साँची रहेर टाउको काट्दै हुन्छ भनेर। मेन कुरा अब यहाँ त भ्रष्टाचारी भ्रष्टाचारी भन्दा कस्तो भयो भने त अत्याचारी अति अत्याचारी भयो, तर अत्याचारै सहन खुसी रहेछ नि त यो एमाले भन्ने त त्यो जन्तुहरू त के हो त्यो, कस्तो हो? ए एकछिन यो यस्तो अवस्थामा देशमा पुग्नु भएको छ तपाईँकै कारण यस्तो, तपाईँ केही वर्ष त शान्त बस्नु, रोगी भइसक्नु भएको छ, बट बुढासँग शान्त बस्नुहोस्, अर्कोले दिनुहोस्। यस्तो तात्या बेला मान्छे नराम्रो गर्ला कि भन्ने होइन, उसको त दम्ब म बिना हुन्छ भने ल प्रतिनिधि सभा पनि उल्टाउँछु, यो पनि गर्छु, पुनर्स्थापना गर्छु, कसले गर्नु मलाई देखाएको ल सभा त गोली।
हो, संसद पुनर्स्थापना गर्छु।
अब साँच्चीकै त्यस्तै हिम्मतदार मान्छे भएर ल त भनेर ज्या समात्नु जाने पुलिस भयो भने त हुन्थ्यो नि प्रधानमन्त्री त्यसो ल
सकेन नि त, अन्तरिम सरकारले पनि पक्राउ गर्न सकेन नि त सन्तोष पन्त।
बनाएकै उहाँहरूले त अन्तरिम सम्बन्ध झुक्क्यायो भने नि मैले उहाँलाई सुशीलाजीलाई लगाएकै यही पार्टीवालाहरूले हेर्दाखेरि अनिखेर अर्कोले लम्पसारबाट ढोकिदियो, पठाएको यिनीहरूले हो। हेर्नुहोस् न अहिले हाम्रो एउटा त्यो एउटा युट्युबमा एउटा हामीले हाम्रो साथीभाइहरूले मिलेर एउटा बनाउनु भएको छ नवयुग भन्ने एउटा टेलिभिजन, त्यही देखाएको छ कसरी भयो यो भन्ने कुरा।
हो,
अहिले
भनेपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको केपी शर्मा ओली, प्रचण्ड, देउवाले नै हो।
तिनीहरूले नै हो, तिनीहरूकै प्लान हो यो, उनीहरूकै डिजाइन हो। जेनजी झुक्यो नि, अब कति नै आमा आइहाल्नुभयो एकदम म तिनीहरूलाई कारवाही गर्छु 5 दिनमै भनेर देखाउनु भयो। ओहो साँच्चीकै आमावाला घरलप्पै ढोके भरे त कंसले पठाएको पुत्र जस्तो हो भयो त जिल्लाइदियो।
थाङ्नामा सुताए जेन्जीहरूलाई त्यसो भए।
अब त्यही त this is a golden opportunity. अहिले फेरि उहाँ आमा बन्ने हो भने एकतालि उहाँले ठ्याक्क लाएर सर्वसँग मिलेर राजाका गएर सल्लाह लिएर आर्मीसँग सल्लाह लिएर ल के गर्ने भनेर सल्युसन दिन सक्नुभयो भने चाहिँ उहाँ फेरि एकताल आमाको ओहो साँच्चीकै न्यायाधीशै हुनुहुँदो रहेछ भन्ने हुन्छ। अब यिनीहरूकै थाङ्नामा लटपटेर यही खालि चुनाव चुनाव, त्यो चुनाव भन्ने त उनीहरूको बोली हो नि, बुझ्नु भएन?
हो, 84को चुनाव 82मा आउने
कसलाई चाहिएको ए बाबा यो देशमा चुनाव भएर के हुन्छ? ए पहिला त 2 वर्ष 3 वर्ष लाएर यस्तो सरकार बनाएर आर्मीले लिएर इमर्जेन्सी लगाएर लगेर यो देशको सेटलमेन्ट गर्नु पऱ्यो कि। अब अहिले चुनाव गर्दाखेरि बाहिरको नेपालीले भोट दिन नपायो भने के मतलब थियो? त्यो कसरी व्यवस्था मिलाउने, सबै व्यवस्था मिलाउनु पऱ्यो कि। यसरी ल बाहिरबाट नै भोट दिन सक्छन्, यसो गर्न सक्छन्, यो किसिमले गर्ने, नत्र त्यत्रो चुनाव गर्दा यही निर्वाचन यिनीहरूकै मान्छे होइन, त्यो स्याङ्जामा भोट हाल्दा ए यो त मर्या मान्छे भोट आयो खसिसक्यो छोडिदिनुहोस् भन्ने त हो नि। के गर्छ त गर्ने, भोट उठाउनै पर्दैन के यिनीहरू यो मान्छे कङ्ग्रेसको यति एउटा राख्ने, कम्युनिस्टको यति राख्ने भन्ने भए पुग्छ। यो चुनाव होइन, यो सबै आँखामा छारा हाल्या हो। अब यसलाई राम्रो क्लिन गर्नको निम्ति आर्मी, बाहिरको पर्यवेक्षक को को आउनुपर्ने सबै मिलेर राम्रोसँग गर्ने, त्यसलाई चाहिँ 1-2 वर्ष लाग्छ। हतार छैन के, चाहिएको छैन हामीलाई, 84मै गर्नु चुनाव। तर अहिलेको यो गभर्मेन्ट डिजर्भ गरेर अर्को इन्टरिम यो गभर्मेन्ट अर्को पनि सर्वपक्षीय सरकार राखेर यी पार्टीकावाला होइन मान्छे, नागरिक व्यक्ति क्लिन मान्छेहरू चाहियो, तिनीहरू राखेर पूर्व सेवकहरू भन्नुहोस् न, पूर्व आर्मीका चिफहरू हुन्छन् कि पूर्व आइजीहरू हुन्छन् कि, आइजीमा त धेरै जस्तो सबै त्यो पार्टीकै हुन्छन् तिनीहरू।
सर्वपक्षीय सरकार,
हेर्नुहोस् त्यो चाहिँ अलिक डाउटफुल छ त्यहाँ एकदमै। अब मानवाधिकार त्यो होइन, यो कस्तो भन्यो यो 35 वर्षमा कस्तो गर्यो भने कुनै पनि पार्टीको पछि नलाग्यो भने त मान्छे नै होइन त, तेरो के त्यसको के कामै बन्दैन।
राम्रो मान्छेकै अभाव देखियो नि सन्तोष पन्तज्यू नेपालमा।
ए बाबा छोड्नुहोस् न, एउटा अचम्मको कुरा तपाईँलाई भन्छु ल। मेरो आफ्नो बुवा 63 सालमा बितिबक्सी, 63-64 सालमा बुवाको नामबाट जग्गा मैले मेरो नाममा ल्याउनलाई अस्ति भर्खर 2-3 महिना अगाडि मात्र आयो।
हजुर,
ए के को लागि भन्नु जान्छु, मेरो बुवा भन्नु न, बुवाकोबाट अब पाउने मैले हो, बुवाको नामको म र मेरो दाईको नाममा आउने, दाई पनि हुनुहुन्न, भाउजू र मेरो नाम गर्ने हुँदा हुँदा के भन्नु थाहा छ, ए यहाँ तपाईँहरूको दुई भन्दा अलिकति जग्गा बढी देखियो, अब तपाईँहरूको 77वटा जिल्लाबाट चाहिँ त्यो लिएर आउनु पर्यो, कहाँ कहाँ कति कति जग्गा छ, अनि मात्र हामी त्यो चाहिँ पठाउँछौँ रे 77 जिल्लामा। अनि उनीहरूले पठाइसकेपछि अनि मात्र निर्णय दिन्छु रे। अनि मैले त कागज छोरालाई भने त यहीँ जलाइदिन्छु ल, चाहिएन मलाई, चाहिने कुरा मेरो नातिको बारेमा नै आउँदैन त्यो 77। मैले यति आफ्नै जग्गा यहाँबाट यहाँ पाउन यत्रो वर्ष लगाइसक्यो भनेपछि ए तपाईँलाई प्रेसर चाहिँ क्या ल मिलाउँछु भनेर बल्ल भनेपछि राजा नभए देशमा के हुन्छ भन्ने कुरा देख्नुभयो, घुमाइदिन्छन्। कानुन भन्छ नि त घुमाइदिन्छ। अनि यो 35 वर्ष एउटा न एउटाको पछि नलाएर गर्छ, यो सबै यस्तो भइसक्यो। नत्र भने यहाँ एउटा मालपोतको हाकिमको चाहिँ 2-3 वटा घर कसरी हुन्छ तलब खाएको भरमा? नेताहरूको तिनीहरूको के के उद्योग छ ल? त्यत्रो त्यत्रो घर बिल्डिङ त्यत्रो पैसा हुनलाई कुन उद्योग चलाएको छ त? यो उद्योग छ भनेर होइन। देउवाको त श्रीमतीले भने ए मेरो त युलनेस स्कुल त्यहाँबाट कमा भन्न सक्ने नि होइन, त्यहाँबाट कहाँ भन्न सक्ने?
हो।
तर हुनु पऱ्यो नि त, प्रचण्डको के छ उद्योग? त्यो त
तर यिनीको पात्र प्रवृत्ति चाहिँ के हो सन्तोष पन्तज्यू? काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मेरो घरमा जलेको पैसा यही भन्न भ्याए, आर्जु राणाले त्यो होइन, त्यो जलेको पैसा नै होइन भन्न भ्याइन्, प्रचण्डले नेताको घरमा 1-2 करोड हुने कुरा सामान्य हो भन्छन्। अब ओलीको त धाक धम्की, उहाँको अहङ्कार त्यस्तै कायमै छ। यत्रो आन्दोलन भयो भने उहाँहरूको बुद्धि फिरेन, यसलाई कसरी हेर्नुहुन्छ?
यो सबै, यो सबैजना मिलेका छन् भन्न मैले, हामी सबै मिलिजुली हेर्दाखेरि एकले अर्कालाई अर्कालाई गाली गरे जस्तो गर्ने, तर तपाईँहरू हामी सबै मिलिजुली खाने, मैले खाएको तपाईँलाई गाली मात्रै गर्नुहोस्, कारवाही नगर्नुहोस्, तपाईँलाई पनि म गाली मात्रै गर्छु, कारवाही नगर्नुहोस् भनेर चाहिँ यी सबै लुटेर खाएका छन्। सब बाहिर बाहिर प्रोजेक्ट ल्याउँछन् भन्नुहोस् न। अब त्यो फास्ट ट्र्याक बनाएको कति भयो, त्यसको कति पैसा खायो त्यो थाहा छैन।
हो।
अब हेर्नुहोस् मर्स्याङदी त्यो मेलाम्ची अझसम्म आएको छैन, मेलाम्चीबाट को कोले कति कति कमायो त प्रश्नै छ नि। भ्रष्टाचार त ओपनली गरिरहेछन् कि कारवाही हुँदैन। नेपालीले त्यही अलिक मासु र भात भोटमै ठिकै छँदैछ, आफ्नो आफ्नो सुरुमा विदेश कसरी जाने त्यतिमै उसलाई चिन्ता छ। यो देशमा यिनीहरूले यसो लुट्यो भने अब जेनजीले अलिकति अहिले तातेर अलिकति गरिरहेछ, यिनीहरूलाई अरूले सब फेरि हुनु पनि गल्ती, जेनजीले फेरि तिमीहरू आउनु पर्दैन हामी मात्रै गर्छु भन्छ। ए बाबा देशलाई अत्याचारमा त सबै मिलेर पो समाधान गर्नु पर्यो, हाम्रै मात्र हो र भन्नु भएन नि। आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी युवाबाट अगाडि ल्याए तपाईँहरू पछि पछि आउनुहोस्, तपाईँले बुद्धि दिनुहोस्, शक्ति हामी दिन्छौँ भन्नु पऱ्यो नि त। सबै समयमा चाहिँ एउटा दम्ब हुनु भएन कि राष्ट्रलाई कसरी जोगाउने, कसरी बचाउने, अब समृद्धि कसरी गर्ने, यो देशबाट युवाहरू पलायन हुन नपरोस् त्यो सोच्नु पऱ्यो नि। हाम्रो फ्युचर विदेशमा छ, यहाँ त केही पनि छैन भन्ने त भएन नि। अब यो गुमेका इन्डस्ट्रीहरू कसरी चलाउने, यो हाम्रो यो पानी जुन हाम्रो जुन खेर गएर पानीलाई कसरी सदुपयोग गर्ने, देशमा हामीले त्यस्तै पऱ्यो भने ग्यासै नल्याउँ न, इलेक्ट्रिकमा पकाएर खाने भए खाऊ, नखाने भए नखाऊ, बोकै बस्ने बोकै बस कि दाउरा लिएर कता कताबाट ल्याएर खाने खाऊ, ल ल्याउनु न म ग्यास, किन ल्याउनु त्यत्रो पैसा किन दिने म ग्यास? इलेक्ट्रिक, त्यसबाट त्यो पैसाले इलेक्ट्रिक उत्पादन गर न, ठाउँ ठाउँमा गर न है। दुःख न जहाँ पनि मेरो एउटा साथीले भन्थ्यो क्या मलाई, हेर सन्तोष तिमीहरूले चाहिँ दुःखै पाएको छैन के नेपालमा चाहिँ, त्यस कारण तिमीहरूको देश डेभलप हुन नसकेको, दुःखै देख्दिनँ त्यहाँ। हुनु पनि हो, हाम्रो नेपाली जाति दुःखै थाहा नै पाउँदैन। त्यत्रो भैँसा लगायो बेलामा हामी रात बाँड्न गइरहेछौँ है, गाउँ गाउँमा जाँदाखेरि यही थानसिङ सानसिङ यतापट्टि गए, अब भुइँचा घर भत्किरहेको छ, त्यही यहाँ बसेर तास खेलिरहेछन्।
हो।
ए रात ल्याउनु भयो, के ल्याउनु भयो, चामल ल्याउनु भयो कि तेल ल्याउनु भयो कि चिउराहरू ल्याउनु भयो कि ए के फालिस् तैँले अठार ल भन्न जे भए पनि हुन्छ, राख्नुहोस् न, केही छैन। ए हाम्रो त यही घर भत्क्यो ल, त्यो भत्क्यो भयो दुःख। उसले के भनेको थियो, तिमीहरू नेपालीले दुःखै पाउँदैन, दुःख पनि थाहा नै छैन तिमीहरूलाई, अनि कहाँ हुन्छ? हामीले त हेर बाटोमा खसेको मकै टिपेर खाएर चाहिँ हिँड्ने मान्छे हौँ, हामीले देश दुःख, अनि त्यसपछि हामीले यसो दुःख गरेर देश बनाएको। तिमीहरूको देशमा हुन पनि हाम्रो त सङ्कटै आउँदैन जस्तो छ, जे भयो भने त आउँछ जान्छ केही छैन। अब अस्ति त 76जना बच्चाहरू मऱ्यो है त, बाबा कस्तो केही न केही होला, यत्रो सिंहदरबार जल्यो, ऊ के भन्यो, अहिले के भासभुस भइसक्यो छैन अहिले।
हो, यत्रो संरचना ध्वस्त भयो भन्ने कुरा आयो।
ए जाने बन्छ बनिहाल्छ नि, बन्छ, त्यो केही छैन, 1-2 वर्ष बन्छ, भित्र खासै भित्र केही पनि भएको छैन, त्यो कागजपत्र जलाएको छैन, ठिक छ भन्यो ल, इजी
हो, रङ लगाए भइहाल्छ। नेपालीहरू चाँडो बिर्सने हो त सन्तोष पन्तज्यू, चाँडो बिर्सने, चाँडो रियाक्सन गर्ने।
हो एकदम। जे कुरा पनि चाँडै रिसायो भने हामी त रिसाउने चाहिँ ढिलो रिसाउँछ नि क्या हो है, नत्र यत्रो वर्ष 34-35 वर्षमा यिनीहरूले कुशासन नै गरे हो नि त।
हो।
त्यो गर्दा नि किन यो चिन्न नसक्या हो? अब बल्ल अहिलेको युवाले अलिकति चिनेर आछन्। अब युवाले अलिकति जोस देखाउँदाखेरि अब दम्म लाएर समातेछ। ए मेरो बच्चाहरूलाई किन समाते तिमीले नचाहिने कुरामा? तिमीलाई सही बाटो देखाउँदाखेरि समाउनु पाउँछ, जानु पऱ्यो नि त अरू पनि। ए हे केटाहरू त्यही त बुद्धि छैन कराउन क्या, ठिकै छ समात्यो भनेर बस्दै त भएन। अब एउटै मात्र उपाय यो होइन, अब नेपालीले सबै नेपालीले गएर सही ठाउँमा गएर गुहार्नु पर्यो।
त्यो गुहार्ने ठाउँ कहाँ कहाँको हो, कहाँ कहाँ हो भनिदिनुहोस् न।
मैले भनिहालेँ नि, मात्र सेनामा गएर गुहार्ने।
सेना एउटा।
यो देश तपाईँले लडाइँमा मात्र जोगाउने होइन, भित्री दुश्मन पनि दुश्मन हो। बाहिरको दुश्मन त देखिन्छ देखिन्छ, भित्री दुश्मनलाई हेर्नु पर्यो, राम्रोसँग चिन्नुहोस्, पहिचान गर्नुहोस्, तिनीहरूलाई ठेगान लगाउनुहोस् र यो देश जोगाउनुहोस् भन्नु पर्यो।
अब राज परिवारको भूमिका, राजा ज्ञानेन्द्र शाहको भूमिकामा पनि कहिलेकाहीँ प्रश्न उठाइन्छ। कहिलेकाहीँ के भनिन्छ भने राजा ज्ञानेन्द्र शाहलाई बिगार्ने वरिपरिका आसेपासेले हो, उहाँका सल्लाहकारले नेपालमा राजसंस्थालाई बिगारे, राजसंस्थालाई फ्याँक्ने काममा उनीहरूको भूमिका छ भनिन्छ। अब राजा ज्ञानेन्द्र शाहले चाहिँ अब के के कुराहरूमा उहाँको भूमिका अगाडि बढ्नु पर्ला, राज परिवारको भूमिका के हुनु पर्ला?
मेन कुरा त हेर्नुहोस्, राजा त्यो परिस्थितिमा राजा हुनु परेको थियो, जबरजस्ती हुनु पऱ्यो। राजा ज्ञानेन्द्र त कुनै रहर थिएन नि, बाध्यताले भएको। जहिले पनि यो देशमा भन्नुहोस् न राजपरिवारको त्यस्तो केही सङ्कट आयो भने तार्ने राजा ज्ञानेन्द्रै हो कि। बाल्यकालमा नि बाजेर छोडेर हिँडे, 3-3.5 वर्षको उमेरमा जबरजस्ती राजा बनाइदिए। अब अहिले पनि दाईको परिवार सखा पारिदिए, अब जबरजस्ती राजा बन्ने म बन्दिनँ भनेको थिएँ महादेव सरकार त, जबसम्म यो त्यो हत्याको छानबिन हुँदैन के भएको हो म बन्दिनँ भन्दाखेरि मुहामडन सरकारले चाहिँ जिद्दी गरेर बनाइबक्सेको भन्ने सुनेको छु कि मैले, तिमीले नभए पनि म झुन्डेर मरिदिन्छु के के यसो भनिबक्स्यो भन्ने सुनेको छु। अनि बाध्यताले भयो। अब अहिले पनि के त्यो परिस्थिति यस्तो बनायो कि जुन त्यो इन्डियाको त्यो चाल, त्यो माओवादीले त्यो खेल गरेर त्यो सोनिया गान्धीको चाल र यति पाऱ्यो कि राजा मार्ने नै यही हो, यो दुनियाँ भनेन।
हो, भाइ मारा भन्नेसम्मको आरोप, प्रचण्डले समेत भने नि भाइ मारा भनेर।
अनि त्यो दाई मारा यो मतलब आफू राजा त्यो सबै सुनिसकेपछि राजाले त्यो छोडेर जाँदा मलाई यस्तो यस्तो आरोप समेत पनि लाए, तैपनि मैले सहेर बसेँ। कस्तो भयो होला, आफ्नो परिवार नाश भइरहेछ, तैपनि त्यो सहन पर्यो। ठिक छ, यदि तपाईँहरूले नेताहरूलाई विश्वास गर्नुहुन्छ, तपाईँहरूले नै सञ्चालन गर्न सक्नुहुन्छ भने त जनताको नाश हो, जनतालाई दिएँ भनेर गएको होइन। यस्तो अनि छोडेर राजाले छोडेर गएर सबै त विदेश अफगानिस्तान कहाँ कहाँको त विदेशमा गएर अमेरिका समेरिका गएर बसेका छन् नि, हाम्रो राजा गएको छैन नि त, यहीँ बसेका छन्। नागार्जुन दिए मलाई त्यो जङ्गलमा गएर बस्छु भनेर त्यस्तो ध्यान गरेर आनन्दले बसेका छन्। यत्रो यिनीहरूले बोल्छन्, राजाले बोलेको छ नि त, कहीँ बोले के? आजभन्दा पहिला त्यो फागुन 6 गते पोहोर साल फागुन 6 गते राजाले के भने मैले त आफ्नो त्याग्नु पर्ने कुरा सबै त्यागेँ होइन, अब पनि के त्याग्नुपर्छ भन्नुहोस्, म त्याग्न तयार छु, होइन भने मलाई एकताल साथ दिनु भनेर महाराजले हुकुम भएको हो।
हो,
त्यो भनेकोमा त आर्मी पुलिस सबैले मलाई साथ दिनु भनेर, सशस्त्र नेपाली जनता सबैले साथ दिनु भने त्यही अनुसारले फागुन 28, 29मा सरकार फर्किँदाखेरि एयरपोर्टमा स्वागत पनि भव्य भएको हो।
हो,
त्यो देखेर यो नेताहरू सबै मिलेर अनि त्यो अर्को काण्ड मिलाइदिइहाले थियो, तिन कुने काण्ड गरेर त 3-4 जना मार्दै त्यही दम्म निकाले यो बच्चाहरूलाई पनि मारेको हुन्।
हो, तीन कुने घटना
अब यो कुरो रियलाइज गर्नु पऱ्यो नि नेपालीले, नगऱ्यो भने त कसो भयो के लाग्यो, बुझ्नु पऱ्यो नि। कोही
भनेपछि जनताले अब सेनालाई गुहार्नै पर्छ देश जोगाउने हो भने।
राजाले चाहिँ राजाले त दुई तिनजना मान्छे मर्न सक्छ, I don't want any more bloodshed भनेर छोडेर गयो होइन। यिनीहरू त 76-70 जना मान्न अहिलेसम्म केपी ओलीले हामीबाट गल्ती भयो त्यो गराएर भन्नुभएको छ।
भन्नुभएको छ, उहाँ त केटाकेटी रमाउँछन् भनेर म भागेको जस्तो गरेको भन्नुभएको छ, हेलिकप्टर चढेर भाग्दा पनि उहाँको अहङ्कार कम भएको छैन।
त्यो उहाँको त्यो मैले
उहाँ कस्तो मान्छे हो केपी शर्मा ओली? म सन्तोष पन्तज्यू तपाईँले चिनेको उहाँको शैलीलाई के भन्नुहुन्छ यहाँले?
होइन, यो उहाँको त्यो उहाँको उत्पत्ति नै त्यो हत्याबाटै भएको छ कि, त्यसको उहाँलाई त्यो मान्छे मार्न अत्याचार गर्न त्यो केही पनि लाग्दैन। उहाँको त्यो स्टेरोइड यति बढी भइसक्यो कि त्यो औषधि खाँदा खाँदा मलाई केही पनि लाग्दैन थियो, त्यो कसै पिर सिर केही पनि लाग्दैन मलाई। उहाँलाई आफूले उहाँको त्यो अलिकति 20 त्यो 100-150 जानु पर्नु जहिले पनि हुन्छ, अथवा अब त्यही 1700-1800 त्यो छ नि त्यो पछौटेहरू, तिनीहरूले ताली बजाएपछि उहाँ गजब गजबै भयो। म जतिको बुद्धिमान, म जस्तो भएको, म जस्तो भिजन भएको मान्छे कोही पनि छैन, सब मूर्ख हुनु पनि त्यस्तै हो, सबै तिनकै पछि लाएर हिँडेका छन्। अर्को मलाई अचम्म लाग्यो, मलाई त एमालेमा एउटा अर्को एउटा नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै वाह सिद्धान्तदार, एकदम पढाइ लेखा मान्छे, बुद्धि भएको, ठिक छ भन्थ्यो म भीमरावलजीलाई।
हजुर।
अहिले त उहाँ पनि त्यही मुला त्यो अर्को त्यो नौवटाको त्यो बुढाबुढा, यतापट्टि जेन्जी टोली, उता बुढाबुढी टोली छ नि एउटा, त्यो
हो, नेपाली कम्युनिस्ट पार्टी।
एउटा छ नि, त्यहाँ गाभिनु भयो। ठट मेरो जिन्दगीमा मैले जज गरेकोमा दुई तिनवटा मान्छे, एउटा हाम्रो एउटा भीमलाल भयो, एउटा हाम्रो सुशीलाजी पनि, उहाँलाई मैले धेरै त्यो उहाँ आउँदाखेरि म धेरै ठुलो ओहो अब चाहिँ ठिक पार्नु चाहिँ, उहाँ त एउटा क्लिन मान्छे, किनभने उहाँको त्यस्तो बसाइ लगाइ खाइ त्यस्तो तडक भडक छैन कि, साधारण जीवनमा बस्ने, उतै नजिकै छ नि हाम्रो त घर देखेको।
को को भन्नुहोस् त? भीम रावल भइहाल्नुभयो।
उहाँले चाहिँ केही गर्नुहुन्छ भनेको, तर उहाँलाई यसरी गोटी चलाएछ भने थाहा नै पाइनँ मैले कि। पछि यसो विचार गरेँ, ल उहाँलाई पनि गोटी बनाएछ भन्ने, त्यस भएर मैले सजेसन दिएको हो। कुरा बुझिहाल्नुभयो तपाईँले।
हजुर। सन्तोष पन्तज्यू, अहिले एउटा विषय पनि नेपाली राजनीतिमा तातिराखेको छ। हुन त सञ्चारकर्मबाट उहाँ राजनीतिमा हाम फाल्नुभयो रवि लामिछाने, जो अमेरिका लगायत उहाँका विभिन्न जीवनका आफ्ना आन्तरिक घटनाक्रमहरू पनि छन्। उहाँले 21 सिट पहिलोचोटि नै संसदमा लिएर आउनुभयो। उहाँको नागरिकता प्रकरणले गर्दाखेरिमा उहाँको गृहमन्त्री पद पनि गयो, उहाँ फेरि चुनाव लडेर आउनुपर्ने अवस्था पनि बन्यो। अहिले पछिल्लो समयमा उहाँ सहकारी प्रकरणले भैरवा हुँदै नक्खु कारागारमा आउनुभएको थियो। अदालतको आदेशबाट उहाँ धरोटीमा रिहा हुनुभएको छ 2 करोड 64 लाखमा। अहिले उहाँ बाहिर आउँदाखेरिमा उहाँको एउटा क्रेज जुन देखिन्छ, रवि लामिछाने आइआई बनेका छन्, रवि लामिछाने जहाँ गयो त्यही जनसागर देखिन्छ। यो पार्टी र यो पार्टीको सभापतिको विषयलाई कसरी हेर्नुहुन्छ?
नेपाली जनता भन्नै सकेन कि ओलीको मान्छे त्यो ओलीको पनि जय जयकार गरेर बसि नै रहेछन्, रविको मान्छे रवि आउँदाखेरि भइ नै रहेको हुन्छन्। शेरबहादुर केही छैन कि नेपालमा सबभन्दा गाह्रो नै के छ, गोरु गोबर र गु छुट्याउन जानेनन् के, को सही को गलत भन्ने नै छैन। अब उहाँलाई त्यही सही लागेको छ, हामीले बोल्ने किन? मुख्य कुरो के हो भने म चाहिँ
रवि लामिछानेलाई तपाईँ कसरी चिन्नुहुन्छ?
रवि लामिछाने त उहाँले त अब प्रष्ट भन्ने बेला आयो कि मलाई पहिला यसरी युज गर्नुभयो उहाँले, केपी ओलीजी र प्रचण्डले, किनभने उहाँकै प्यादा त हो नि उहाँलाई त्यो बेलामा, किनभने अब त्यो कङ्ग्रेस र यतापट्टि यो राप्रपाहरूको सिट बढ्ला जस्तो छ, यसको यो भोट काट्न के गर्ने त भने एउटा नयाँ मान्छे जन्माउँ भने उहाँहरूले जन्मायो त भने उहाँलाई, त्यसको लागि उहाँलाई लिएर आएर नो not eigen भन्न लागेको होइन, उहाँहरूकै विपक्षमा कुरा गरेर अनि यसो राउन्ड किक हान्ने दुनियाँ दुनियाँ भन्ने भयो।
हो।
अनि तपाईँकै चितवनको जनता त हो नि हाल्ने भोट फेरि दौडा दौड गरेर के किन भन्ने त होइन। उहाँको तपाईँको चितवनको जनता त अचम्म लाग्छ मलाई। हाम्रो केपी होइन, यो हाम्रो प्रचण्डको छोरीले खासै केही गरेको थिएन त्यो बेला, त्यो बेला उहाँलाई जिताउनु भयो।
हो।
त्यो मतपत्र चपाएर खाँदा फेरि फेरि त धाँधली साँधली गरेर त्यहाँ निर्वाचन आयोगले ल्याएर त्यही मिलाएर पठाउनु भयो। अब अहिले रवि लामिछाने त्यति नै गरिरहनु भएको छ। रवि लामिछानेजीले यदि ल म भन्नुहोस्, रवि लामिछानेले ठिक छ गर्नु भने सहकारीको पैसा खाएको छैन भने उहाँले त्यत्रो पैसा ल्याएर कहाँबाट धरोटी राख्नुभयो? ल ठिक छ होला, ब्याङ्कले दियो, विश्वास गरेर दियो, तैपनि म यदि अन्याय गरेको छैन भने, मैले अन्याय गरेको छैन भने मलाई जबरजस्ती कसरी सजायो भने म त्यो स्वीकार्छु? इज्जत पनि स्वीकार्दिनँ, म त स्वीकार्दिनँ। ल तुने तुन मारे मार देख्ने मैले गल्लिया पनि छैन, म दिँदा पनि दिन्न भनेर बस्छु होइन। अनि अर्को कुरो सबभन्दा पहिलो गल्ती नै उहाँको के हो भने उहाँले थाहा नै पाउनु, जब सबभन्दा पहिला उहाँ इलेक्टेड हुनुपर्छ गृहमन्त्री भनेर जानुभयो।
हो।
त्यो गृहमन्त्री भन्ने पद कस्तो भन्ने कुरो बुझ्नु पऱ्यो कि प्रशासन जानेका मान्छे त्यो पहिला पहिला जुन पञ्चायतकालमा कोही पनि डाइरेक्ट गृहमन्त्री हुँदैन थियो। सबभन्दा पहिला तिनीहरूको क्यारियर केबाट हुन्थ्यो? राज्य मन्त्री होइन, अनि सहायक मन्त्री, अनि त्यसपछि मात्र मन्त्री बन्थे। त्यसपछि एक्सपिरियन्स हुन्थ्यो कि गृह कसरी चाल्ने के भन्ने बुझ्नु पऱ्यो। त्यो जान्नु नसान्नु त्यसै गृहमन्त्री बन्न गइदिएछ। र फेरि त्यो बेला नभए उहाँलाई त उहाँलाई विपक्षीको भोट दिए हो नि त जनताले त।
हो। हो, वितृष्णाको मत हो।
तपाईँ विपक्ष यिनीहरूले अन्याय अत्याचार गरे, यिनीहरूलाई राउन्ड किक हान्ने मान्छे आउनु, ल हान्नुहोस् राउन्ड किक भनेर त हतनपत्त दौडेर उनीहरूकै फेरा समात्न गए। अब बुझ्नु पऱ्यो है नेपाली जनताले के हो भन्ने कुरो।
हो, केपी ओलीले भनेका छन् त, रवि लामिछानेलाई मैले गुण लगाएको थिएँ, उनले गुण बिर्से, उनलाई भेटेर सोध्नु छ भन्दैछन् केपी ओली।
हो। अब त्योभन्दा पहिला नै रवि लामिछाने पत्रकार सम्मेलन गरेर उहाँले मलाई यो यो गुम्लाउनु भएको थियो, यो यो गर भन्नुभएको थियो, यो यो गरिनँ, यसो गर्दा मलाई यसरी थुन्नुभयो, यो प्रश्न कुरो चाहिँ खास कुरो यो भनेर भन्नु पऱ्यो नि त। उहाँको त जनता हो नि त, उहाँ त मिडियाबाटै आएको, उहाँको साथी भनेको उहाँको साक्षी भनेको मिडिया हो।
हो,
उहाँलाई मिडियामा भनिदिने what is the fact, भ्रष्टाचार कहाँ कहाँ भएको छ, के के गरेर मलाई कसरी फसाइयो, के गर्यो उहाँले भन्नु पऱ्यो जनता समक्ष। खालि त्यो रिस देखाएर म पनि यिनीहरूलाई देखाइदिन्छु जसरी हेलिकप्टर चढेर भागेँ भनेर यसो त्यो गर्नुहुन्न, फेरि भाग्नु पर्ला यो होइन कि आएर मिडियामा चाहिँ उहाँले मलाई गुन्ला होइन, उहाँले मलाई यसरी युज गरे, मैले यो गर्न सकिनँ, यो यो गर भन्नुभयो, यो यो गरिनँ, त्यसपछि मलाई यो गरेँ भन्नु पऱ्यो क्लिन।
फेरि भाग्नु पर्ला। अब हिजो मध्यरातमा नि सन्तोष पन्तज्यू, यो बालेन्द्र शाह, काठमाडौँ मेयर बालेन्द्र शाह र रवि लामिछाने बीच मध्यरातमा भेटघाट भएको विषय पनि छ। रवि लामिछानेले मेरो सभापतिको पद म दाउमा राख्न तयार छु, यदि नयाँ शक्तिहरू मिल्छन् भने पनि भन्नुभएको छ। बालेन्द्र शाह र रवि लामिछानेको भेटघाटले राजनीतिमा तरङ्ग आइराखेको छ, तपाईँ कसरी हेर्नुहुन्छ?
खै अब यो नयाँ नयाँ के जातिको के जाति झट्का भने जस्तै के भने अब
यी पात्रहरू राजनीतिमा आयो भने के होला? तपाईँलाई आशा छ कि छैन बालेन्द्र शाह रवि लामिछानेबाट?
होइन। एउटा कुरो बालेन्द्र शाहले एउटा कुरा चाहिँ के अरे, उहाँ भ्रष्टाचारी होइन, उहाँले भ्रष्टाचार गर्नु भएको छैन, उहाँले के गर्नुभयो तर उहाँको स्पष्टता छैन। रवि लामिछानेको चाहिँ गर्ने खासै होइन, बोल्ने चाहिँ बढी हो।
बालेन्द्र शाहको चाहिँ
यो दुईजना मिलेर ब्यालेन्स गरेर तँ बोल मात्र म काम गर्छु भनेर यताउति गर्ने हो कि के हो त्यो थाहा छैन। अब त्यो त मलाई जहाँसम्म लाग्छ रवि लामिछानेले अहिले चाहिँ आफ्नो चाहिँ इमेज डेभलप गर्नको निम्ति उहाँले गएर सुशीलाजीलाई पनि भेटिरहनु भएको छ, बाँध्न अब कुन दिन हर्कसाङ्गामा पनि गएर भेट्न जानु होला होइन। अब कुन दिन गएर चाहिँ उहाँले गएर चाहिँ त्यो युवराज सफललाई नै गएर भेट्नु होला। अस्ति टेलिभिजनमा त तपाईँहरूलाई गाली नगर्ने चित्त बुझ्दैन, ठिक छ चाहे होस् भने फेरि भेट्न सक्नुहुन्छ, के त्यो केही छैन। अब उहाँले त्यहाँभित्र बसेर के पोलिटिक्स सिकेर आउनु भएको छ
होइन, बालेन्द्र शाह र रवि लामिछाने एक ठाउँमा आएर बालेन्द्र शाह पनि राजसभामा आयो भने त केही आशा गर्ने ठाउँ रहन्छ कि?
कहाँबाट? अहिले त उहाँ त अहिलेसम्म त मेयरै हुनुहुन्छ नि, मेयर छोडेर कसरी आउने त्यहाँ? त्यो छोडेर मेयर पद छोडेर फेरि मेयरमा अर्कोलाई राखेर अनि आउनु पऱ्यो नि त, त्यो हुन्छ नि त, नियम त छ नि।
हो,
त्यसै हाराहारामा यहाँ नेपाली जस्तो ओहो तार्किक वैद्य र तार्किक वैद्य सबै आफ्ना आफ्ना प्लान उसले हुने यस्तो यसो हुँदैछ भनेर यस्ता तार्किक वैद्यहरू छन् यहाँ। कहिले कहिले त यसो हुन्छ भनेर पनि सोध्नु पऱ्यो नि। अहिले यो 3 महिनासम्म सरकारको यो हुँदाखेरि सबभन्दा पहिला गलतै यही भइरहेछ, यो कुरो उठाउँदैन। ए बाबा यो संविधान किन चाहियो, यो संविधान अन्तर्गत प्रधानमन्त्रीजी हुनै सक्नुहुन्न भनेर यसलाई पनि चुपै लाएर बसिरहेछ। मेन मेन सङ्गठनै बोल्दैन। जुन सरकारी पक्ष छ नि, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, यी बसेको त यिनमा जुन राष्ट्र सेवकहरूले त बोल्नु पऱ्यो नि, this is गलत है, यो मिल्दैन। सर्टेन टाइम तपाईँले क्राइसिसमा म्यानेजमेन्ट गर्नुमा it's okay, तर नो मोर नो लङ्गर। अब यसो गर्नुहोस् त, कि तपाईँले छोड्नुहोस् कि नत्र अन्तरिम संविधान ल्याउनुहोस्, केही त गर्नुहोस् भनेर भन्नुपर्ने मान्छे त भन्नु पऱ्यो नि। उनीहरूले चुप लाएर ए सलाम गरेर नमस्ते गरेर बस्नेपछि कहाँबाट हुन्छ भन्नुहोस् त?
यो दुर्गा प्रसाईको कुरा के हो? जन्म सङ्ग्रहबाट राज संस्था ल्याउने भन्ने कुरा, तपाईँको यो कुरालाई कसरी हेर्नुहुन्छ? नभए हामी विद्रोह गर्छौँ भन्नुभएको छ।
होइन, अब विद्रोह खै अब उहाँको विद्रोह पनि अब अस्ति 2 गते गर्छु भन्नुभयो, त्यसपछि 7 गते भन्नुभयो, अब अहिले अब 10 गते भनिरहनु भएको छ। मैले कुरा बुझ्न सकेको छैन।
कस्तो पात्र हो दुर्गा प्रसाई?
तर एउटा कुरा जे होस्, राजाको निम्ति सुरुमा काकरभिट्टाबाट सुरु गरे नि उहाँले नै हो।
सन्तोष पन्तको नजरमा कस्तो पात्र हो? हो,
पोहोर सालको जुन माघ 29 गते 28 29 गतेको जुन टुँडिखेलमा जम्मा गर्ने मान्छे नि उहाँ नै हो कि। उहाँले चाहिँ दिल खोलेर पैसा पनि खर्च गर्नुहुन्छ, उहाँको हातमा यङ पावर पनि छ, मान्छे पनि छ, पैसा भएर खर्च गर्न सक्नुहुन्छ क्या उहाँले। अरू चाहिँ मुख मात्र गर्छन्, पैसा एक पैसा निकाल्दैनन् कि ओलीजीले खर्च गर्नुहुन्छ, जसले आएको छ नि पैसा, त्यो हो। त्यसले गर्दाखेरि चाहिँ अब दुर्गाजीको नि नराम्रो इन्टेन्सन त होइन, राजा ल्याउने नै यताउति गर्ने भन्नुभयो। तर
तर जन्म सङ्ग्रहबाट ल्याउने भन्ने कुरा चाहिँ के हो?
अब त्यो चाहिँ मैले भनिनँ, राजा जन्म सङ्ग्रह गरेर एउटा राजाको नि पार्टी राजा बनाउनु पनि त सबैले बनाउनु पऱ्यो। राजा सबको साझा, पार्टीको मान्छे हो र राजा। तपाईँले देशमा राजा चाहिएछ भने ल्याउनु पऱ्यो, जन्म सङ्ग्रह गरेर भडाले ल्याउने हो राजा, त्यो त नेता भइहाल्यो नि, त्यसमा त गइहाल्थ्यो नि।
त्यो त जन्म सङ्ग्रहबाट फालेको भए पो राजा जन्म सङ्ग्रहबाट ल्याउने भन्ने बहस पनि चलिरहेको छ नि।
राजाले त आफैले छोडेर गयो, नत्र अरूले त्याग्न सक्थ्यो। राजाले त्यो मलाई के भने ढ्याङढ्याङ गर्दैमा हुन्छ र 83जना ल्याएर त्यसै राख्दै होइन राजाले, ल तिनीहरू फाल्दै भनेर भन्नु। राजपरिवार त मारेर आउनु भए त आर्मी उसको हातमा थियो, ठोक्दै भन्नु सबै गइहाल्थ्यो नि होइन। ल ल तिमीहरूको भनेर छोडेर जाने राजा, त्यस्तो त्यागी राजालाई केही पनि राजामाथि केही शङ्का गर्नु पर्दैन। यदि राजा चाहिँ यो देश नेपाल बचाउने हो भने अरू त छोडिदिनुहोस् न, मैले अस्ति पनि भनेको छु तपाईँहरूलाई, राजाले यो देश छोडेर ल होइन ल मलाई अब यो देश छोडेँ भनेर गयो भने यो देश खत्तम हुन्छ तुरुन्तै। ल त्यो मान्नुहोस्,
राजाले छोडिदिनु भयो भने देश खत्तम हुन्छ।
राजाले यो देश छोडेर गएर स्विजरल्यान्डमा अथवा अमेरिकामा कहीँ गएर म बस्न गएँ भनेर गयो भने यो देश तुरुन्तै जान्छ, तुरुन्तै। उहाँ त अहिले छाया राजा हुँदाखेरि नै पुगेको छ कि यो देश धानिरहेछ। त्यसले गर्दा राजाको महत्त्व बुझ्नु पर्यो, सेल्फ रियलाइजेसन गर्नु पर्यो, हामी सबैले अब चेतना आउनु पर्यो। अब यो देश कसरी जोगाउने, हामी नेपाली बन्ने कि नबन्ने, हामी त तै विषयको बनाउँला सर्टेन, मेरो त एज छ अलिकति बस्नु, मेरो छोरा नातिले नेपाली बन्न पाउने त्यो सोच्ने कि नसोच्ने? ए भाँडे दास म भइहालेँ, छोरा नाति जेसुकै होस् भन्ने त मेरो भनाइ केही छैन। यदि यो देश जोगाउने, भोलि नेपाल भन्ने यत्रो इतिहास बोकेको, यति वर्षदेखि कता हजारौँ हजार वर्षको हाम्रो इतिहास छ, राजै राजाहरूले चलाएको देश हो नि। फेरि लिच्छवीकालीन भन्नुहोस् या किराँतकाल भन्नुहोस् या शाहवंश भन्नुहोस् या मल्ल भन्नुहोस्, सब राजा थिए नि त, अहिले पनि राजा छ। अब त्यो राजालाई छुट्याएर त्यसै जबरजस्ती यिनका हुइयामा प्रचण्ड र त्यो त सोनिया गान्धीको पछि लाएर हिँडेर के भयो देखियो नि त। सबभन्दा पहिला त कङ्ग्रेसलाई भन्छु, अरूलाई भन्दा नि। जो कङ्ग्रेस तपाईँ के बिपी गणेशमान सुवर्ण शमशेर कृष्णप्रसाद भट्टराईको फोटो फाल्नुहोस्, त्यो ओलीसीको पार्टी त त्यो एमाले भनेर अर्को लिएर हिँड्ने कि उनीहरूको फोटो फाल्नुहोस्, होइन भने तुरुन्तै गएर तपाईँहरू जति पनि सद्बुद्धि भएका मान्छे हुनुहुन्छ राजाका गएर शरण पर्न जानुहोस्, अब बचाउनुहोस् भन्नु।
हस्, समय र संवादको लागि धन्यवाद छ सन्तोष पन्तज्यू।
Thank you.